हेलो। नमस्ते sir.
नमस्कार sir.
Hello guys.
Hello hello.
Hello sir, नमस्ते सर।
नमस्ते नमस्ते गाइज। भयो दसैँ मनायो राम्ररी?
बनाए।
ल आजबाट हामी स्टार्ट गर्छौँ स्टिरियो आइसोमेरिजम, थाहा छ होला नि? Today we are going to start stereo isomerism. स्टिरियोमा पनि हैन, we are going to start geometrical isomerism. ल आजबाट हामी स्टार्ट गर्न गइरहेछौँ के भन्नु त गाइज, ज्योमेट्रिकल आइसोमेरिजम। ल भन, ज्योमेट्रिकल आइसोमेरिजम भनेको स्ट्रक्चरलको टाइप हो कि स्टिरियोको टाइप हो?
सर मेटामेरिजममा यतिकै पढ्नुपर्छ?
ज्योमेट्रिकल आइसोमेरिजम भनेको structural. Hello hello guys,
Hello sir.
सुनिरहेको छ होइन?
Yes sir.
Yes sir.
ल ल गाइज, ज्योमेट्रिकल आइसोमेरिजम
हजुर। सर मेटामेरिजममा यतिकै छ?
सकिसक्यो मेटामेरिजम, त्यति त हो नि। ल भन, ज्योमेट्रिकल आइसोमेरिजम भनेको स्ट्रक्चरलको टाइप हो कि स्टिरियोको टाइप हो भन्नु फटाफट।
ए।
स्टेरियो.
ल लेख ज्योमेट्रिकल आइसोमेरिजम। अब हेर, ज्योमेट्रिकल आइसोमेरिजममा होइन हाम्रो नेपालको इन्ट्रान्स एक्जाममा खासै धेरै गाह्रो क्वेसन आउँदैन। ज्योमेट्रिकल आइसोमेरिजमबाट हाम्रो नेपालको इन्ट्रान्स एक्जाममा खासै धेरै गाह्रो क्वेसन आउँदैन। हाम्रो नेपालको इन्ट्रान्स एक्जाममा आउने भनेको कसले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ, कसले गर्दैन, सिस भने के हो, ट्रान्स भने के हो र सिस ट्रान्सको प्रोपर्टिज, यति सोध्ने हो कि, बुझ्यौ? अरू खासै धेरै डिटेलमा सोध्दैन कि। इन्डियन लेक्चर्सहरू हेऱ्यौ भने 4-5 घन्टा पढाएको हुन्छ, अझ 6-7 घन्टै पढाएको हुन्छ कि, हामीलाई चाहिँदैन। हामीले ज्योमेट्रिकल आइसोमेरिजम सकाउने भनेको 35 देखि 40 मिनट्समा सकाइहाल्ने हो कि, धेरै गाह्रो क्वेसन हाम्रो एक्जाममा सोध्दैन कि। ल ज्योमेट्रिकल आइसोमेरिजम थाहा छ, दुईटा कम्पाउन्ड यदि ज्योमेट्रिकल आइसोमर्स हो भने, जस्तो कि let suppose A and B compound, A and B compound geometrical isomers हो भने यो दुईवटै कम्पाउन्डको आइयुपिएसी नेम के हुनु पर्यो, सेम हुनु पर्यो कि डिफ्रेन्ट हुनु पर्यो भन त?
सेम. सेम.
हो, आइयुपिएसी नेम के हुनुपर्छ, सेम हुनुपर्छ। दुईवटा कम्पाउन्ड यदि स्ट्रक्चरल आइसोमर्स हो भने, जस्तो कि chain isomers, position isomers, functional isomers होइन, दुईवटा कम्पाउन्ड यदि स्ट्रक्चरल आइसोमर्स हो भने आइयुपिएसी नेम के हुनुपर्छ, डिफ्रेन्ट हुनुपर्छ। दुईवटा कम्पाउन्ड यदि स्टिरियो आइसोमर्स हो भने आइयुपिएसी नेम के हुनुपर्छ, सेम हुनुपर्छ। अब हेर, यो ज्योमेट्रिकल आइसोमेरिजम भनेको कस्तो कस्तो सिस्टममा हुन्छ। जीआई भनेको geometrical isomerism. Geometrical isomerism possible in कहाँ कहाँ पोसिबल हुन्छ त? Geometrical isomerism possible in carbon double bond carbon, carbon double bond nitrogen, Nitrogen double bond nitrogen. यो तीनवटा सिस्टममा के हुन्छ? ज्योमेट्रिकल आइसोमेरिज्म पोसिबल। कहाँ कहाँ भन त guys? Carbon double bond carbon, carbon double bond nitrogen, nitrogen double bond nitrogen. यो तीनवटा सिस्टममा carbon double bond carbon, carbon double bond nitrogen, nitrogen double bond nitrogen. ल भन गाइज, यो तीनवटा सिस्टममा के हुन्छ? Geometrical isomerism possible. Carbon carbon triple bond carbon, carbon single bond carbon, यस्तोमा ज्योमेट्रिकल आइसोमेरिज्म पोसिबल हुँदैन। नो ज्योमेट्रिकल आइसोमेरिज्म। बुझ्यौ? ल, सो फर्स्टमा हामी स्टार्ट गरौँ। फर्स्टमा हामी स्टार्ट, एउटा क्वेसन छ के, GI geometrical isomerism possible in, GI possible in, option number एमा carbon double bond carbon, carbon double bond nitrogen, nitrogen double bond nitrogen, टीमा लेख अल is well. ल गाइस, के होला answer? Geometrical isomerism possible in, geometrical isomerism possible in carbon double bond carbon, carbon double bond nitrogen, nitrogen double bond nitrogen, all is well.
All is well.
Yes, answer के?
All is.
All is well. ठिक छ। ल, वान बाई वान स्टार्ट गरौँ। थाहा छ, यो तिनवटामा पनि हैन सबसे बढी इम्पोर्टेन्ट भनेको कार्बन डबल बन्ड कार्बन हो। सबसे इम्पोर्टेन्ट भनेको carbon double bond carbon, carbon double bond carbon भनेको अल्किन। सुनै म तिमीहरूलाई हैन पढाउँदाखेरि ज्योमेट्रिकल आइसोमेरिज्म कस्तो पढाइदिइरहेको छु भन्दाखेरि हाम्रो नेपालको इन्ट्रान्समा आउने टाइपका क्वेसन्सहरू सबै पढाइदिइरहेको छु है त गाइस। बुझ्यो? धेरै डिटेलमा पढेर के काम हो कि भन न। कार्बन डबल बन्ड कार्बन भनेको अल्किन। थाहा छ, सबै अल्किनले ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्दैन, सबै अल्किनले ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्दैन। स्पेसिफिक अल्किनले ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्छ। कस्तो अल्किनले सो गर्छ ल हेर, कार्बन डबल बन्ड कार्बन, यो भनेको कार्बन डबल बन्ड कार्बन हो, डबल बन्डवाला कार्बन, डबल बन्डवाला कार्बन। यो कार्बनसँग भएको दुईटा ग्रुप र यो कार्बनसँग भएको दुईटा ग्रुप के हुनुपर्छ? डिफ्रेन्ट हुनुपर्छ। दुईटा ग्रुप देखिरहेको छौ, यहाँ पनि दुईटा ग्रुप देखिरहेको छौ। यो कार्बनसँग भएको दुईटा ग्रुप, यो कार्बनसँग भएको दुईटा ग्रुप के हुनुपर्छ? डिफ्रेन्ट हुनुपर्छ। Let's suppose यहाँ ए छ भने, let's suppose यहाँ ए छ भने यहाँ ए राख्न मिल्दैन, बी राख, सी राख, सी राख, डब्लु राख, तिमीहरूको मर्जी, जे राख्यो नि भयो। ल म डब्लु हालिदिन्छु, डब्लु। बुझ्यौ? यो कार्बनसँग भएको दुईटा ग्रुप के हुनुपर्छ भने डिफ्रेन्ट। के लेखिरहेको छु केटाहरू? यो कार्बनसँग भएको दुईटा ग्रुप के हुनुपर्छ? डिफ्रेन्ट। त्यस्तै थाहा छ यो कार्बनसँग भएको दुईटा ग्रुप पनि के हुनुपर्छ? डिफ्रेन्ट। ल let's suppose यहाँ एक्स राखिदिएँ, यहाँ मैले ए राखिदिएँ। This type of alkene, फेरि भन त guys, this type of alkene shows के भन त guys? Geometrical isomerism. This type of alkene shows geometrical isomerism. Geometrical कुनै पनि कम्पाउन्डले, कुनै पनि अल्किनले ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्नलाई, कुनै पनि अल्किनले, कुनै पनि कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्नलाई त्यो कम्पाउन्डमा के हुनु पर्यो? कार्बन डबल बन्ड कार्बन हुनु पर्यो र यो डबल बन्डवाला कार्बनसँग भएको दुईटा ग्रुप के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो। यो कार्बनसँग भएको दुईटा ग्रुप के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो। This type of alkene shows geometrical isomerism. ठिक छ? ल भने यो कम्पाउन्डले, हजुर भन।
Sir, एक्सको ठाउँमा डब्लु हुँदा नि हुन्थ्यो।
हुन्छ हुन्छ, यहाँ डब्लु हुँदा नि हुन्छ, म गराइहाल्छु। ल र ल भने यो carbon double bond carbon A B A B, ल भन यो अल्किनले ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्छ कि गर्दैन?
गर्छ।
गर्छ। हेर थाहा छ के किन गर्दैन बे?
गर्दै।
गर्छ। यो कार्बनसँग भएको दुईटा ग्रुप हेर्ने हो, यो कार्बनसँग भएको दुईटा ग्रुप हेर्ने हो, यो कार्बनसँग भएको दुईटा ग्रुप हेर्ने हो, यो कार्बनसँग भएको दुईटा ग्रुप हेर्ने हो। This type of alkene shows geometrical isomerism. कसै कसैको मनमा क्वेसन के चलिरहला मलाई थाहा छ, सर यो ए र बी हो, यो पनि ए र बी हो, सेम हो, त्योसँग मतलब छैन हामीलाई। यो जुन sp2 carbon छ नि, यो sp2 carbon, यो कार्बनसँग भएको दुईटा ग्रुप डिफ्रेन्ट हुनु पर्यो। त्यस्तै यो कार्बनसँग भएको दुईटा ग्रुप डिफ्रेन्ट हुनु पर्यो, that's it. ल म फेरि दिन्छु, फेरि दिन्छु, ल भन्दै जाऊ है फटाफट। Carbon double bond carbon, A B X Y.
Sir.
भन।
सर, रिकर्डेड लेक्चरहरू हालिदिनु न।
राखिसकेका छ त रेकर्डेड लेक्चर्सहरू।
नोमेनक्लेचरसम्मको छ।
आइसोमेरिजम एउटा पनि छैन?
अह।
छ आइसोमेरिजमको फेसबुकमा।
छ सर।
योभन्दा पहिला
के राम्रोसँग हेर्नु पर्छ।
योभन्दा पहिला
गाइडमा छैन होला, तर तल।
गाइडमा भनेको त सुन न, च्याप्टर सकेपछि पो गाइडमा राख्ने हो नि होइन? लेक्चर 1 2 3 गरेर होला एकचोटि हेर त बाबु नानीहरू।
हस्।
ल यो कम्पाउन्डले गर्छ गर्दैन? गर्छ। अब र हाम्रो एक्जाममा क्वेसन कसरी आउँछ ल हेर भाइ, which so, हेर म यसरी पढाइदिइरहेको छु कि हाम्रो एक्जाममा आउने क्वेसन बनिहालोस्। र which so GI, GI भनेको geometrical isomerism. Which show GI, option number एमा CAB CB2, option number बीमा CXY CY2 CX2 CY2, डीमा कब कब CAB CAB कब कब। ल which so GI, कसले ज्योमेट्रिकल आइसोमेरिजम?
D.
हजुर।
D number.
D number.
ल भन्नु एले किन सो गर्दैन भन त, एले किन सो गर्दैन? बिबी नो, बिबी बिबी छ नि त बाबु। ए भाइ बुझिरहेको छौ? बिबी नो बिबी, यहाँ Y Y no, Y Y Y Y no, X X no, यहाँ हेर एबी बोल यहाँ पनि हेर एबी बुझ्यो? जाँचमा आउँछ यस्तै क्वेसन के बाबु, हामी पढ्ने बेलामा गाह्रो गाह्रो पढ्छौँ, जाँचमा आउँछ सजिलो। के जिलो रे?
सजिलो।
न CA2 CA2 यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन?
गर्दैन।
गर्दैन।
गर्दैन सर, गर्दैन।
ठिक छ, ठिक छ। ल अब मलाई भन त गाइस, सबसे छोटा सबसे सानो अल्किन के हो?
इथिन।
इथिन, इथिन हो नि त। CH2 double bond CH2, यही हो नि त सबसे सानो alkene. CH2 double bond CH2 ethene, योभन्दा सानो अल्किन हुन सक्दैन कि। सबसे छोटा सबसे सानो अल्किन भनेको इथिन, सबसे छोटा सबसे सानो अल्किन भनेको इथिन। ल भन बाबु नानीहरू, यो इथिन भन्ने कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन?
गर्दैन।
यस, बुझ्यो नि? ल इथिन भन्दा हल्का ठुलो अल्किन के होला? प्रोपिन होला। CH2 double bond CH CH3। यो कम्पाउन्डको नाम के हो थाहा छ? Propene. The name of this compound is propene. Carbon double bond carbon. ल न गाइस, यो प्रोपिन भन्ने कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ गर्दैन?
गर्दैन।
कहाँ? ए बाबु रे, यो कार्बन डबल बन्ड कार्बन, ए बाबु कार्बन डबल बन्ड कार्बन, यो कार्बनसँग तिमीले के देखिरहेको छौ?
गर्दैन।
हाइड्रोजन देखिरहेको छौ, दुईटा हाइड्रोजन देखिरहेको छौ। गर्दैन नि त ओ मेरो भाइ। इथिन ना, प्रोपिन ना। अब आउँछ ब्युटिन। ब्युटिनको खानदानमा तिनवटा ब्युटिन हुन्छ, एउटा हुन्छ 1 ब्युटिन, अर्को हुन्छ 2 ब्युटिन, अर्को हुन्छ, अर्को के हुन्छ भन, बोल्न रे। एउटा हुन्छ 1 ब्युटिन, अर्को हुन्छ 2 ब्युटिन, अर्को हुन्छ isobutene. 1 butene, 2 butene, isobutene. ल न गाइस के के भन्नु त? 1 ब्युटिन, 2 ब्युटिन, आइसोब्युटिन। कुन ब्युटिनले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ? 1 ब्युटिन, 2 ब्युटिन, आइसोब्युटिन। ल भन, 1 ब्युटिनले गर्छ गर्दैन?
गर्दैन।
कार्बन डबल बन्ड कार्बन, यो कार्बनसँग तिमीले के देखिरहेको छौ? हाइड्रोजन, हाइड्रोजन, नो। 1 ब्युटिनले गर्दैन, नो। ल भन आइसोब्युटिन हेर त, carbon double bond carbon, carbon double bond carbon, यो कार्बनसँग तिमीले के देखिरहेको छौ? Hydrogen, no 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 no. ल भन 2 butene, carbon double bond carbon, यो कार्बनसँग तिमीले के देखिरहेको छौ?
हाइड्रोजन देखिरहेछौ, मिथाइल देखिरहेछौ। यो कार्बनसँग तिमीले हाइड्रोजन देखिरहेछौ, मिथाइल देखिरहेछौ। So the correct answer of this question is 2 butene. The correct answer of this question is के भन्दा guys? 2 butene. So 2 butene हैन, which shows GI. 2 butene is the simplest alkene which shows GI. सबसे छोटा, सबसे सानो अल्किन जसले ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्छ, that is 2 butene. 2 butene भन्दा सानो अल्किन छैन कि। सो यो पोइन्ट बनाएर लेखिराख, this is very very important point. This is very very important point. 2 butene is the simplest alkene. 2 butene is the simplest alkene which shows GI. 2 butene is the simplest alkene which show के भन ज्योमेट्रिकल आइसोमेरिज्म। सबसे छोटा अल्किन, सबसे सानो अल्किन भनेको 2 ब्युटिन हो। 2 butene is the simplest alkene which show के भन त GI। यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। के भाइ बोल्न रे?
छैन सर, छैन।
छैन सर।
एउटा question which show GI, which show GI कसले ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्छ? ल CHCl double 1 CH2, CHCl double 1 CCl2, CHCl CHCl, डीमा no idea.
C number.
C.
C number, C number.
के होला आन्सर त? सी आन्सर। बुझ्यो? एक्जाममा आउने भनेको यस्तै क्वेसन हो कि।
सर,
हजुर भन।
यो दुईवटा कार्बनमा जुन लागेको सब्स्टिट्युएन्ट हुन्छ त्यो दुवैमा सेम हुनु पर्यो कि डिफ्रेन्ट पनि हुन सक्छ?
त्यो डिफ्रेन्ट पनि हुनसक्छ नि, त्यसो मतलब छैन हामीलाई, त्यसो हामीलाई मतलब छैन।
तर अनि आइयुपिएसी नेम कसरी सेम हुन्छ?
के अरे?
हजुरले भन्नुभयो नि कि आइयुपिएसी नेम सेम हुनु पर्यो।
हो त आइयुपिएसी नेम त्यसको ज्योमेट्रिकल आइसोमर जुन हुन्छ नि त्यसको आइयुपिएसी नेम सेमै हुन्छ नि। ल्याएर अहिले बताउँछु तिमीलाई आइयुपिएसी नेम कसरी सेम हुन्छ। तिमीले भन्न खोजेको यस्तो हो कि C chlorine bromine double bond, C iodine fluorine, यो भन्नु खोजेको होइन तिमीले?
Yes sir.
यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्छ गर्दैन? गर्छ। किनभने हामीले के हेरिरहेछौँ, यो डबल बन्डवाला कार्बन हो, यो कार्बनसँग भएको दुईटा ग्रुप डिफ्रेन्ट देखिरहेछौँ, त्यस्तै यो कार्बनसँग भएको दुईटा ग्रुप पनि डिफ्रेन्ट देखिरहेको छु। So this type of alkene shows geometrical isomerism. यसमा त केही डाउटै भएन के यो कुरोमा त हामीले
सर सी नम्बरमा त क्लोरिन क्लोरिन छ नि, डबल बोन्डको एउटै छ नि।
के अरे?
सी नम्बरको सर अप्सनमा कन्फ्युज भयो सर।
रे पागल रे, यो कार्बनसँग हाइड्रोजन क्लोरिन डिफ्रेन्ट भयो कि भएन?
भयो।
खतम, यो खतम। यहाँ पनि हेर, यो कार्बनसँग HCl, यो कार्बनसँग भएको दुईटा ग्रुप डिफ्रेन्ट हुनु पर्यो, योसँग पनि भएको दुईटा ग्रुप डिफ्रेन्ट हुनु पर्यो। यो दुईटा, सुन्नु सुन्नु बाबु रे, यो दुईटा सेम पनि हुन सक्छ, डिफ्रेन्ट पनि हुन सक्छ।
ए
बुझ्यौ नि? बुझ्यौ नि? ल सो हामीले थाहा पाइरहेछौँ। ल एउटा क्वेसन गर त। अब कहिलेकाहीँ तिमीलाई आइयुपिएसी नाम दिन्छ कि, कहिलेकाहीँ तिमीलाई आइयुपिएसी नाम लेख, which so GI. यो त मैले स्ट्रक्चर बनाएर दिएँ। अब कभी कभी तिमीलाई क्वेसन कसरी आउँछ, आइयुपिएसी नाम दिन्छ, स्ट्रक्चर आफैले बनाउनु पर्यो अनि गेस गर्नु पर्यो। Which so GI, कसले ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्छ? अप्सन नम्बर एमा 1, 1 डाइक्लोरो इथिन, बीमा प्रोपिन, 3 क्लोरो प्रोपिन, डीमा 1 क्लोरो प्रोपिन। यसरी क्वेसन आउँछ कि which show GI, 1 1 dichloro ethene propene, 3 chloro propene, 1 chloro propene.
1 chloropropene.
सबैलाई गर्न दियो बाबु, सबैलाई गर्न दियो। भयो? भयो गाइस?
भयो सर।
ल अब स्ट्रक्चर बना भने बल्ल तिमीलाई फिल आउँछ। हेर, which so GI कसले ज्योमेट्रिकल 1,1 डाइक्लोरोइथिन भने यो हो के, carbon chlorine chlorine double bond CH2। ल यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्छ गर्दैन? गर्दैन। यो कार्बनसँग क्लोरिन क्लोरिन देखिरहेको छु, गर्दैन। प्रोपिन त गर्दैन, हामीलाई थाहा छ। प्रोपिन भने यो हो नि त। प्रोपिन यो कसले मेसेज गरिरहेको छ ग्रुपमा? ल हेर्न, प्रोपिनले गर्छ कि गर्दैन? गर्दैन। 3 क्लोरोप्रोपिन भने यो हो के, 3 क्लोरोप्रोपिन भने यो CH2 double bond CH, यो भनेको 3 क्लोरोप्रोपिन हो। नो नो, 1 क्लोरोप्रोपिन भने CH chlorine double bond CH हो। यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्छ। यही भनेको 1 chloropropene, carbon double bond carbon. यो कार्बनसँग तिमीले के देखिरहेछौ? हाइड्रोजन क्लोरिन देखिरहेछौ। यो कार्बनसँग तिमीले के देखिरहेछौ? हाइड्रोजन मिथाइल ग्रुप देखिरहेछौ। So the correct answer of this question is 1 chloropropene. So कहिलेकाहीँ तिमीलाई हैन कम्पाउन्डको आइयुपिएसी नेम दिएको हुन्छ के। सो हामीले के गर्नु पर्यो? त्यो आइयुपिएसी नेमको स्ट्रक्चर बनाउनु पर्यो, अनि त्यसपछि हामीले के गर्नु पर्यो? जज गर्नु पर्यो। ल यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज गाइज। खै त कोही पनि बोलिराखेको। ल भन, यो कम्पाउन्डले geometrical isomerism CH2 double bond CH CH2 CH double bond CH CH। ल त गाइज, यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्छ कि गर्दैन? यो जुन हाम्रो कम्पाउन्ड छ नि, यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्छ कि गर्दैन? यो कम्पाउन्डमा डबल बन्ड भनेको कतिवटा भन त?
दुईटा।
दुईटा।
यस, डबल बन्ड दुईटा। ध्यान दिएर सुन है, यो कम्पाउन्ड डबल बन्ड भनेको दुईटा देखिरहेको छु। एउटा डबल बन्ड यहाँ देखिरहेको छु, अर्को डबल बन्ड यहाँ देखिरहेको छु। ल न, यो डबल बन्डको अबाउट होइन, about this double bond, about this double bond geometrical isomerism possible कि not possible?
Not possible.
Not possible. किन यो डबल बन्ड वाला कार्बनसँग हाइड्रोजन हाइड्रोजन देखिरहेको छौँ नि त। ल न, about this double bond GI possible कि not possible?
Possible.
Yes, possible, yes. किनभने यो कार्बनसँग तिमीले के देखिरहेको छौ? हाइड्रोजन देखिरहेको छौ, मिथाइल ग्रुप देखिरहेको छौ। यो कार्बनसँग तिमीले के देखिरहेको छौ? हाइड्रोजन ग्रुप देखिरहेको छौ र यो पुरै ग्रुप देखिरहेको छौ। सो ध्यान दिएर सुन, एउटा रुल सुन है। यदि हाम्रो कम्पाउन्डमा एक भन्दा बढी मल्टिपल बन्ड छ भने, मल्टिपल बन्ड दुईटा तिनवटा चारवटा पाँचवटा, कुनै एउटा मल्टिपल बन्डको अबाउट, कुनै एउटा मल्टिपल बन्डको अबाउट ज्योमेट्रिकल आइसोमेरिज्म पोसिबल भइरहेछ भने हामी के भन्छौँ? Yes, this compound will show geometrical isomerism. This compound will show के भन त? ज्योमेट्रिकल आइसोमेरिज्म हामी यो भन्छौँ। ल भन, भनेपछि ओभरअल तिमीलाई कसैले क्वेसन सोध्यो भने ल भन बाबु नानीहरू, यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्छ गर्दैन त हामी के भन्छौँ भने त यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्छ हामी के भन्छौँ? यस, गर्छ। बुझ्यौ नि?
कुनै एउटा सो गरियो भने भइहाल्यो होइन सर?
कुनै एउटासँग भयो भने पुग्यो कि। ल भन, अब मलाई भन त, यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्छ गर्दैन? फटाफट भन है। CH2 double bond CH CH2 CH double bond CCl2। ल भन, यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्छ गर्दैन?
गर्दैन।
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 बुझ्यो नि? अब त खेल बुझिसक्यो तिमीहरू। यस, यहाँ पनि न, यहाँ पनि न, ओभरअल के भन त बाबु? न। ल यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज गाइज।
र?
No sir.
ल, यो थियो कार्बन डबल बन्ड कार्बनको सिस्टम। अब हामी के पढ्छौँ? Carbon double bond nitrogen. मलाई भन त, यो कार्बन डबल बन्ड नाइट्रोजन तिमीहरूले कहाँ देखाएको छौ, याद गर त।
अक्जाइमको फर्मेसन हुने बेला।
के रे?
अक्जाइमको फर्मेसन हुने बेला।
यस, अक्जाइमको फर्मेसन हुने बेला। थाहा छ तिमीले अल्डिहाइड किटोनलाई होइन, यो compound, this compound may be aldehyde, this compound may be ketone. Aldehyde किटोनलाई तिमी रियाक्सन गर अमोनिया डेरिभेटिभ, अमोनिया थाहा छ नि, NH2Z, NH2Z, this is ammonia derivative. कुनै पनि अल्डिहाइड किटोनलाई रियाक्सन गर अमोनिया डेरिभेटिभसँग, यसरी पानीलाई डब्बामा राखिदिने, पानीलाई डब्बामा राखिदिने, हाम्रो कम्पाउन्ड के बन्ने होला हेर है guys, carbon double bond N, एनसँग Z, carbon double bond N, एनसँग के भन त जेड। यो बनेको जुन कम्पाउन्ड छ नि, यो बनेको कम्पाउन्ड, यसैलाई हामी के भन्छौँ? Ammonia derivative. Sorry, यो कम्पाउन्डको नाम के थाहा छ? यो कम्पाउन्डको नाम के थाहा छ? Ammonia derivative. र यो जेड फरक फरक कम्पाउन्डको नाम पनि फरक। ल, यो OH भयो भने, यदि यो जेड इक्वल टु OH भयो भने यो कम्पाउन्डको नाम के हो थाहा छ? हाइड्रोक्सिलामाइन। अनि यहाँबाट बनेको कम्पाउन्डको नाम के हुन्छ थाहा छ? यहाँबाट बनेको कम्पाउन्डको नाम के हुन्छ?
Ketone, oxime.
अक्जाइम नाम हुन्छ कि, बुझ्यो नि? So let's take one example है, let's take one example. ल यो compound, this compound may be aldehyde and ketone, this compound may be aldehyde and ketone. यो कम्पाउन्डलाई रियाक्सन गर NH2OH हाइड्रोक्सिलामाइनसँग। ल भने यहाँबाट के गर्ने? वाटर झिक्दिने, यसरी वाटर झिक्दिने, ठिक छ? भनेको हाम्रो आन्सर के हुने भयो? कार्बन डबल बन्ड एन, एनसँग के भन्नु त OH। ल त गाइस, यो बनेको कम्पाउन्डको नाम के हो रे बाबु?
अक्जाइम।
अक्जाइम। ल भने यो कम्पाउन्डमा अक्जाइममा तिमीले के देखिरहेको छौ? कार्बन डबल बन्ड नाइट्रोजन देखिरहेको छौ कि छैन भन त? सुन, in case of carbon double bond nitrogen, in case of carbon double bond nitrogen, in case of carbon double bond nitrogen, यो कार्बनसँग जुन दुईटा ग्रुप छ नि, यो दुईटा ग्रुप हो, यो कार्बनसँग भएको दुईटा ग्रुप हेर कि, यदि यो दुईटा ग्रुप सेम छ भने ज्योमेट्रिकल आइसोमेरिजम not possible, यदि यो दुईटा ग्रुप फरक फरक छ भने के भन्छ? ज्योमेट्रिकल आइसोमेरिजम पोसिबल। खतम खतम बाबु, खतम बाबु रे खतम। ल भन त, यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ गर्दैन? फटाफट भन। कार्बन डबल बन्ड नाइट्रोजन, नाइट्रोजनसँग OH, यहाँ मैले राखिदिएँ CH3। ल, यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ गर्दैन?
गर्छ।
ल भन गाइस, यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन? ल भन, in case of carbon double bond nitrogen, मैले एउटा कुरा भनेको थिएँ तिमीहरूलाई, in case of carbon double bond nitrogen, फेरि भन त, in case of carbon double bond nitrogen, carbon double bond नाइट्रोजनको केसमा, कार्बन डबल बन्ड नाइट्रोजनको केसमा बाबु नानीहरू, यो कार्बनसँग भएको दुईटा ग्रुप हेर, यो कार्बनसँग भएको दुईटा ग्रुप हेर, के देखिरहेको छौ? CH3 भनेको मिथाइल, H भनेको हाइड्रोजन। यो कार्बनसँग दुईटा ग्रुप के देखिरहेको छौ? सेम कि डिफरेन्ट भन त? डिफरेन्ट। खतम खतम बाबु, सो गर्छ यसले, बुझ्यो? ल भने यो कम्पाउन्डले कार्बन डबल बन्ड नाइट्रोजन, नाइट्रोजनसँग OH, CH3, CH3। ल यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ कि गर्दैन?
गर्दैन।
गर्दैन।
किन गर्दैन भन? किन गर्दैन भन?
कार्बनसँग मिथाइल ग्रुप।
किनभने यो कार्बन डबल बन्ड नाइट्रोजन हो, यो कार्बनसँग भएको दुईटा ग्रुप के देखिरहेको छु? सेम देखिरहेको छु, त्यही भएर गर्दैन। ल, which is so GI कसले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ?
C number.
Number.
Yes, yes, very good, very good, C.
C number.
बुझ्यौ नि? ए भाइ बुझ्यौ नि?
बुझ्यो सर।
ल कहिले काहीँ क्वेसन यसरी पनि सोध्छ के, the oxime of which compound will show GI. The oxime of which compound will show GI. मतलब कुन कम्पाउन्डको अक्साइमले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ? The oxime of which compound will show GI. कसको अक्साइमले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ? ठिक छ, यहाँ हेर है गाइस, let's suppose यहाँ दियो तिमीलाई एसिटोन, बीमा दियो तिमीलाई बेन्जोफिनोन, फर्मल्डिहाइड, डीमा दियो तिमीलाई एसिटोफिनोन। ल, the oxime of which compound will show GI. कसको अक्साइमले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ? फटाफट भन।
एसिटोन।
कहाँ एसिटोन हुन्छ भाइ यार? एसिटोन भने यो होइन त, कार्बन डबल बन्ड कार्बन, यहाँ चाहिँ CH3, यहाँ चाहिँ CH3। मलाई त यो कम्पाउन्डको तिमी अक्साइम बनाऊ त। ल यो कम्पाउन्ड अक्साइम बनाउन एकदम सजिलो छ नि, यो अक्सिजन हटाइदिने, यहाँ NOH जोडिदिने। So this is the oxime of acetone. This is the oxime of के भने एसिटोन। Now tell me, यो एसिटोनको अक्साइम हो, यसले के ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ र गर्दैन भाइ? ए भाइ गर्दैन। This is carbon double bond nitrogen. यो कार्बनसँग तिमीले के देखिरहेछौ? मिथाइल ग्रुप देखिरहेछौ, मिथाइल ग्रुप देखिरहेछौ। गर्दैन, गर्दैन। ल न बेन्जोफिनोन, बेन्जोफिनोन भने यो कार्बन डबल बन्ड अक्सिजन, यहाँ चाहिँ C6H5, यहाँ पनि के भन्छ C6H5। ल भन, गर्छ कि गर्दैन गाइस?
गर्दैन।
गर्दैन।
गर्दैन नि त। किन गर्दैन भन?
Same group.
किनभने त्यो दुईटा ग्रुप के रहेछ? सेम रहेछ के, C6H5 C6H5, त्यो दुईटै ग्रुप के रहेछ भन्दा गाइस सेम, त्यो दुईटै ग्रुप के रहेछ भन्दा गाइस सेम, गर्दैन। C6H5 C6H5 गर्दैन। ल न फर्मल्डिहाइड, फर्मल्डिहाइडको अक्साइमले गर्छ गर्दैन चेक गरौँ। कार्बन डबल बन्ड ओ, यहाँ चाहिँ H, यहाँ चाहिँ H। यहाँ पनि तिमीले के देखिरहेछौ? हाइड्रोजन देखिरहेछौ, हाइड्रोजन नो गर्दैन। एसिटोफिनोन के भन्दा बाबु? एसिटोफिनोन, एसिटोफिनोन भने के हो थाहा छ? Carbon double bond O C6H5 अनि यहाँ भनेको CH3। यो कम्पाउन्डको नाम के हो थाहा छ? The name of this compound is acetophenone. फेरि भन, the name of this compound is के भन त? एसिटोफिनोन। फेरि भन guys, the name of this compound is के भन त? एसिटोफिनोन। ल न guys, the name of this compound is के भन त? एसिटोफिनोन। ल न यो कम्पाउन्डको अक्साइमले ज्योमेट्रिकल आइसोमेरिजम सो गर्छ गर्दैन? ल भन, यो कम्पाउन्डले होइन, यो कम्पाउन्डको अक्साइमले जीआई सो गर्छ गर्दैन? तिमीले के देखिरहेको?
गर्छ।
यो कार्बनसँग तिमीले के देखिरहेछौ? C6H5 group देखिरहेछौ, मिथाइल ग्रुप देखिरहेछौ। फरक फरक छ नि त दुईटा ग्रुप हो, यो कम्पाउन्डको अक्जाइमले जियोमेट्रिकल आइसोमेरिजम सो गर्छ। अब फिल आयो गाइज?
यस सर, पुरै आयो।
अब त पुरै आएको होला नि। भने क्वेसन एकदम पपुलर क्वेसन हो कि कसको अक्जाइमले जियोमेट्रिकल आइसोमेरिजम सो गर्छ भनेर क्वेसन सोधिरहेको हुन्छ कि। सो त्यो कम्पाउन्डमा तिमी के हेर, त्यो कार्बनसँग अट्याच भएको दुईटा ग्रुप हेर। यदि त्यो दुईटा ग्रुप सेम छ भने जियोमेट्रिकल आइसोमेरिजम not possible, दुईटा ग्रुप फरक छ भने जियोमेट्रिकल आइसोमेरिजम पोसिबल। यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
सर, यो बेन्जोफिनोनमा
आहा भन।
यो
भन्न भन। बोल्न रे। नेट गयो क्या हो? Hello hello.
Hello sir.
लगायो सर।
हेलो सर।
नेट गएको थियो र थिएन नि?
छैन सर।
अब सुन हजुर, ल सुन, यदि कुनै कम्पाउन्डले जियोमेट्रिकल आइसोमेरिजम सो गरिरहेछ भने त्यो कम्पाउन्डको दुईटा फर्म हुन्छ कि। एउटा फर्मलाई हामी के भन्छौँ? सिस भन्छौँ। अर्को फर्मलाई हामी के भन्छौँ? ट्रान्स भन्छौँ। सो एकचोटि हेर त गाइज, यहाँ हेर है, CH chlorine double bond CH chlorine. ल भन, यो कम्पाउन्डले जियोमेट्रिकल आइसोमेरिजम सो गर्छ गर्दैन?
गर्छ।
गर्छ। भनेको हामीले के बुझिरहेछौँ? यो कम्पाउन्डले जियोमेट्रिकल आइसोमेरिजम सो गर्छ, मतलब यो कम्पाउन्डको दुईटा फर्म हुन्छ कि। थाहा छ त्यो दुईटा फर्म कसको हुन्छ? जसले जियोमेट्रिकल आइसोमेरिजम सो गर्छ। यदि कुनै कम्पाउन्ड, जस्तो कि यदि एक कम्पाउन्डले जियोमेट्रिकल आइसोमेरिजम सो गर्दैन भने त्यो एक कम्पाउन्डको दुईटा फर्म हुँदैन। CH chlorine double bond CH chlorine, यसको दुईटा फर्म हुन्छ। एउटालाई हामी के भन्छौँ? सिस भन्छौँ। अर्कोलाई हामी के भन्छौँ? ट्रान्स भन्छौँ। कस्तोलाई सिस भन्ने हो, कस्तोलाई ट्रान्स भन्ने हो? ल हेर, carbon double bond carbon, hydrogen chlorine, hydrogen chlorine, same group same साइडमा छ भने, ओ मेरो भाइ, सेम ग्रुप सेम साइडमा छ भने यस्तोलाई हामी के भन्छौँ? सिस भन्छौँ। Same group same side cis. Carbon double bond carbon, this is hydrogen, this is hydrogen, chlorine chlorine. यहाँ सेम ग्रुप तिमीले के देखिरहेछौ? एक क्रसमा देखिरहेछौ। यस्तोलाई हामी के भन्छौँ? ट्रान्स भन्छौँ। फेरि भन त गाइस, फेरि भन त, same group same side, same group same side, यस्तोलाई हामी के भन्छौँ? सिस। सेम ग्रुप एक्रस, यस्तोलाई हामी के भन्छौँ? Trans. Same group same side भनेको सिस हो, सेम ग्रुप एक्रस भनेको ट्रान्स हो। मैले अघि एउटा कुरो भनेको थिएँ नि, दुईटा कम्पाउन्ड यदि जियोमेट्रिकल आइसोमर्स हो भने त्यो दुईटै कम्पाउन्डको आइयुपिएसी नेम के हुन्छ? सेम हुन्छ भनेको थिएँ, याद छ? दुईवटा कम्पाउन्ड यदि जियोमेट्रिकल आइसोमर्स हो भने त्यो दुईटै कम्पाउन्डको आइयुपिएसी नेम के हुन्छ? सेम हुन्छ। मैले अघि एउटा कुरो भनेको थिएँ तिमीहरूलाई, थाहा छ गाइस? दुईटा कम्पाउन्ड यदि जियोमेट्रिकल आइसोमर्स हो भने त्यो दुईटा कम्पाउन्डको आइयुपिएसी नेम के हुन्छ भन त? त्यो दुईटा कम्पाउन्डको आइयुपिएसी नेम के हुन्छ भन त?
सेम।
सेम हुन्छ, मैले भनेको थिएँ तिमीहरूलाई। ल भन, यो दुईटा कम्पाउन्ड हेर त, यो कम्पाउन्डको यो कम्पाउन्डको आइयुपिएसी नेम सेम छैन? हेर त, 1 2 1,2 डाइक्लोरोइथिन, यहाँ भने 1 2 1,2 डाइक्लोरोइथिन भनेको यो कम्पाउन्डको आइयुपिएसी नेम र यो कम्पाउन्डको आइयुपिएसी नेम के रहेछ भन्दा सेम रहेछ। ल ल भन गाइस, यो कम्पाउन्डले जियोमेट्रिकल आइसोमेरिजम सो गर्छ गर्दैन? ल भन, CH bromine double 1 CH bromine.
Yes sir.
हो, कम्पाउन्डले जियोमेट्रिकल आइसोमेरिजम सो गर्छ, नो डाउट यो कम्पाउन्डले जियोमेट्रिकल आइसोमेरिजम सो गर्छ।
गर्छ।
भनेको यो कम्पाउन्डको फेरि दुईटा फर्म हुन्छ। ल भने एउटा फर्मलाई हामी के भन्छौँ? सिस भन्छौँ। अर्कोलाई के भन्छौँ? Trans. Carbon double bond carbon, hydrogen भयो, ब्रोमिन भयो, हाइड्रोजन भयो, ब्रोमिन भयो, सेम ग्रुप सेम साइड, यस्तोलाई हामी के भन्छौँ? सिस भन्छौँ। Carbon double bond carbon, hydrogen hydrogen, bromine bromine. ल भन, सेम ग्रुप के रहेछ भने एक्रस, यस्तोलाई हामी के भन्छौँ? ट्रान्स भन्छौँ।
ल guys, same group same side, same group same side, यस्तोलाई हामी के भन्छौँ? सिस भन्छौँ। सेम ग्रुप एक्रस, यस्तोलाई हामी के भन्छौँ? ट्रान्स भन्छौँ। बुझ्यो? ल एउटा कम्पाउन्ड दिइरहेको छ, यसको सिस फर्म ट्रान्स फर्म बनाऊ है त। CH bromine, CH chlorine, ल बनाऊ यसको सिस फर्म ट्रान्स फर्म बनाऊ। Bye guys.
भयो सर।
That very simple. Carbon double bond carbon, hydrogen chlorine, hydrogen bromine. ल दुईटा सेम ग्रुप के रहेछ, सेम साइडमा छ कि छैन भन त। यस्तोलाई हामी के भन्छौँ? सिस भन्छौँ। Same group same side cis, carbon double bond carbon, this is hydrogen, this is hydrogen, chlorine, this is bromine. Same group के रहेछ भने एक्रस, यस्तोलाई हामी के भन्छौँ? ट्रान्स भन्छौँ। सो के बुझ भन्दाखेरि same group same side, same group same side, यस्तोलाई हामी के भन्छौँ? सिस। सेम ग्रुप एक्रस, यस्तोलाई हामी के भन्छौँ भन त? ट्रान्स भन्छौँ। Same group same side cis, same group across के भन त? ट्रान्स। यहाँसम्म कसैलाई के डाउट छ सोध्न पाइन्छ प्लिज। मलाई त यो कम्पाउन्डले ज्योमेट्रिकल, यो कम्पाउन्ड ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्छ गर्दैन ल भन्नु। Carbon bromine iodine carbon hydrogen fluorine, यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्छ गर्दैन भन्नु। यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्छ गर्दैन?
गर्छ।
यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिज्म गर्छ गर्दैन?
पढेको।
गर्छ सर।
यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्छ गर्दैन? गर्छ। थाहा छ यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्छ, यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिज्म सो गर्छ। तर थाहा छ गाइज, थाहा छ यो कम्पाउन्डको जुन दुईटा फर्म हुन्छ नि, सिस ट्रान्सबाट नोमेनक्लेचर गर्न मिल्दैन। सिस ट्रान्सबाट नोमेनक्लेचर गर्नलाई, सिस ट्रान्सबाट नोमेनक्लेचर गर्नलाई, सिस ट्रान्सबाट के भन त गाइज, सिस ट्रान्सबाट cis form trans form, cis ट्रान्सबाट nomenclature गर्नलाई यो कार्बनसँग भएको एटलिस्ट एउटा ग्रुप के हुनुपर्छ? सेम हुनुपर्छ के। सिस ट्रान्स नोमेनक्लेचर हुनलाई, सिस ट्रान्स नोमेनक्लेचर हुनलाई यो कार्बनसँग भएको एउटा ग्रुप र यो कार्बनसँग भएको एउटा ग्रुप के हुनु पर्यो? सेम हुनु पर्यो। फेरि भन गाइज, सिस ट्रान्स नोमेनक्लेचर हुनलाई, सिस ट्रान्स नोमेनक्लेचर हुनलाई यो कार्बनसँग भएको एउटा ग्रुप अर यो कार्बनसँग भएको एउटा ग्रुप के हुनुपर्छ भने सेम हुनुपर्छ कि। भनेको यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिज्म सो त गर्छ, तर यसको नोमेनक्लेचर हामी केबाट गर्दैनौँ? सिस ट्रान्सबाट गर्दैनौँ। बुझ्यो? ए भाइ बुझ्यो रे? ल एउटा क्वेसन सोध्छु, कसैले नबोल्नु है, कोही पनि नबोल्नु है please. Carbon double bond carbon, fluorine chlorine fluorine chlorine. ल अमन शाह भन, अमन शाह, यो भनेको सिस हो कि ट्रान्स हो?
यो चाहिँ सिस।
हजुर,
सिस हो सर, सिस।
किन सिस भन त?
किनभने त्यो फ्लोरिन क्लोरिन चाहिँ तलमाथि त्यो डिफ्रेन्ट ग्रुप अनि त्यो साइड पनि डिफ्रेन्ट ग्रुप।
रे बाबु रे, रे बाबु रे बाबु रे, यो केही नै होइन।
अपोजिट साइडमा चाहिँ, अपोजिट साइडमा चाहिँ।
यो कम्पाउन्डले त ज्योमेट्रिकल आइसोमेरिजम सो नै गर्दैन रे बाबु। यो कार्बनसँग, यो डबल बन्डवाला कार्बन हो, यो कार्बनसँग दुईटा ग्रुप के देखिरहेको छु सेम।
ए सर, त्योमा कार्बन।
ए बाबु, यो कार्बनसँग दुईटा ग्रुप तिमीले के देखिरहेको छौ? सेम देखिरहेको छौ। यो कार्बनसँग दुईवटा ग्रुप तिमीले के देखिरहेको छौ? सेम देखिरहेको छौ।
हजुर।
बुझ्यौ नि?
त्यो कार्बन।
भनेको त यो सिस्टम, यो कम्पाउन्डले त ज्योमेट्रिकल आइसोमेरिजम सो नै गर्दैन। यो न त सिस हो न त ट्रान्स हो। सिस ट्रान्स हुनु बाबु रे, सिस ट्रान्स हुनलाई ज्योमेट्रिकल आइसोमेरिजम सो गर्ने लायकको हुनु पर्यो।
केही नै होइन।
यो कम्पाउन्ड के हो थाहा छ? नालायक हो। बुझेन मेरो कुरो? ल भन न, यो भनेको सिसोको ट्रान्स भन त।
बुझेँ त्यो। बुझ्यो सर।
ल भन, यो सिसोको ट्रान्स हो। Fluorine, chlorine, chlorine, chlorine. अब भन,
केही नै होइन।
यो पनि केही नै होइन।
No, no.
यो नो नो, किनभने यो कम्पाउन्डले ज्योमेट्रिकल आइसोमेरिजम सो नै गर्दैन।
केही नै होइन।
किन यो कार्बनसँग तिमीले के देखिरहेको छौ? क्लोरिन देखिरह। ओ मेरो भाइ क्लोरिन, ओ मेरो भाइ बोल न, ओ मेरो भाइ क्लोरिन, क्लोरिन न। ल भन, यो भनेको सिसोको ट्रान्स भन है गाइस, सिसोको ट्रान्स हो। Carbon double bond carbon, fluorine, chlorine, fluorine, chlorine. ल भन, यो कम्पाउन्ड भनेको सिसोको ट्रान्स हो।
Trans.
ट्रान्स।
यो कम्पाउन्ड भनेको सिसोको ट्रान्स हो।
Trans.
हो, अरे गजब गजब गजब, भेरी गुड। ल न, फ्लोरिन देखिरहेको छु, फ्लोरिन देखिरहेको छु, क्रसमा देखिरहेको छु, यो ट्रान्स हो। ल यो भनेको सिसोको ट्रान्स हो भन त। Carbon double bond carbon, fluorine, fluorine, chlorine, chlorine.
Cis.
Yes, very good. Cis, cis. Fluorine देखिरहेको छु, सेम साइडमा छ नि त। ल यति हामीले पढ्नुपर्ने ज्योमेट्रिकल आइसोमेरिजममा। अब यसको एउटा प्रोपर्टिज बाँकी छ, सिस ट्रान्सको प्रोपर्टिज, बोइलिङ पोइन्ट कसको बढी हुन्छ, मेल्टिङ पोइन्ट कसको बढी हुन्छ। सो भोलि हामी गर्छौँ। आज हाम्रो चाहिँ 3 दिनको बिदापछि आज फर्स्ट क्लास हाम्रो स्टार्ट भएको हो। सो अलिअलि स्टुडेन्ट कम पनि आएको रहेछ होइन। अब भोलि 5 मिनटमा यो प्रोपर्टी सकिहाल्छ, त्यसपछि म अप्टिकल आइसोमेरिजम स्टार्ट गर्छु, अनि पर्सि अप्टिकल पनि सकिहाल्छ। Then we will start oxidation and reduction guys, पुरा फुल डिटेल। त यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। ए भाइ रे,
No problem.
बुझ्यौ? बुझ्यौ नि? ल स्लाइड्सहरू हेर है सबैजना, स्लाइड्सहरू योभन्दा बढी नपढ्नु, बुक्सहरूमा धेरै दिएको हुन्छ होइन, यो बुक्सहरू धेरै दिएको हुन्छ, योभन्दा बढी नपढ्नु। अनि भोलि हामी के गर्छौँ थाहा छ? ज्योमेट्रिकल आइसोमेरिजम सकाएर अप्टिकल हल्का स्टार्ट गरेर अनि एउटा सानो मिनी क्वाड पनि गर्छौँ हामी। So be ready for the mini quad. हामीले एउटा सानो मिनी क्वाड पहिला गरिसकेका छौँ, थाहा छ?
Yes sir.
म जनकपुर आएको छु, कोही जनकपुरतिर छ भने भेटौँला बेलुकातिर पानीपुरी पसलमा है त गाइस। ल आज हामीले यहाँसम्म गऱ्यौँ, भोलि हामी गर्छौँ। बुझ्यौ नि ज्योमेट्रिकल आइसोमेरिजम बुझ्यौ नि? ल ज्योमेट्रिकल कहाँ कहाँ पोसिबल हुन्छ बाबु रे? Carbon double bond carbon, carbon double bond nitrogen, nitrogen double bond nitrogen. के सबै अल्किनले गर्छ र? गर्दैन, स्पेसिफिक अल्किनले गर्छ। ल see you tomorrow at 9:15 PM।